किन केही पनि बोल्दैनौ ओजस्वी? म तिम्रो श्रीमान अनमोल।
कसको श्रीमान? सरी ब्रदर, तपाईँ झुक्किनु भए जस्तो छ। उनी ओजस्वी होइन, माया हुन्।
उसको लाइफमा तपाईँ हक जमाउने को हो?
म उसको आफ्नो मान्छे हो।
उसको श्रीमान त म, तपाईँ चाहिँ उसको मान्छे कसरी हुनुभयो?
माया भन्थ्यो तिम्रै मुखबाट, के हो तिम्रो आफ्नो श्रीमान हो?
तपाईलाई मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ। म ओजस्वी होइन, म माया हो। सरी, म तपाईँलाई चिन्दिनँ।
ओजस्वी, तिमी कस्तो कुरा गर्दैछौ? के भन्दैछौ तिमी? मलाई चिन्दिनौ रे? ओजस्वी, तिमी चिन मसँग।
जे जस्तो भए पनि उनी मेरी श्रीमती हो। अर्काकै नासो बोके पनि उसको मलाई माया लाग्छ। होइन, अब मैले आफूले आफूले सम्हाल्नुपर्छ। अब उसले मैले माया गरेर पनि केही फाइदा छैन। उसले अर्काको नासो बोकेकी छ, म अर्काको नासो स्वीकार्न सक्दिनँ। फेरि पनि मलाई मात्र माया भएर के गर्नु, उसलाई मेरो मायै छैन। जहाँसुकै जाओस्, जेसुकै गरोस्।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया।
के भयो?
दिदी, तपाईँको घरमा केही काम छ भने मलाई काम दिनुहोस् न। भाँडा माझ्ने, सरसफाइ गर्ने, जे काम भए पनि हुन्छ।
यसो हेर्दा गर्भवती जस्तै छ, कसरी काम गर्छौ? उमेरमा बुद्धि पुऱ्याएनौ, अहिले दुःख पाएपछि यस्तै हो। अहिले यस्तो अवस्था छ, आफ्नो बुद्धिले गर्दा आफैले दुःख पाए होइन र? पछिको लागि सोचेको भए अहिले घर घरै काम खोज्दै हिँड्नु पर्थ्यो। तिमीले त गल्ती गर्यो गर्यो, त्यो बच्चाको गल्ती के थियो र? तिमी गर्भवती छौ, यो घरमा काम दिन सक्दिनँ म। यस्तो रिस लिन सक्दिनँ म, अन्त्य गएर काम खोज जाऊ। त कस्ता मान्छे आउँदो रहेछन् यो घरमा काम खोज्न पनि। जाऊ भनेको सुनेन, के हेरेर बसिरह?
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
उमेरमा बुद्धि पुऱ्याएन, अहिले दुःख पाएपछि यस्तै हो। पछिको लागि सोचेको भए अहिले घर घरै काम खोज्दै हिँड्नु पर्थ्यो। तिमी गर्भवती छौ, यो घरमा काम दिन सक्दिनँ म। यस्तो रिस लिन सक्दिनँ म, अन्त्य गएर काम खोज जाऊ। त कस्ता मान्छे आउँदो रहेछन् यो घरमा काम खोज्न पनि।
होइन, दाइ त जेलमा थियो, कसरी छुटेर आएछ?
केही गरेर पनि नसुध्रिने भयो। कुन दिन कुन चाहिँले मारेर कतातिर फालिदिन्छ अनि बल्ल थाहा हुन्छ। होइन, नयाँ नम्बरबाट फोन आएको फेरि उठाइदिउँ। हेलो,
पर्वत भन्ने मान्छे तपाईँको दाइ हो?
हजुर, पर्वत मेरो दाइ हुनुहुन्छ। के भयो?
उहाँलाई हामीले समातेका छौँ। पहिला पनि जेलबाट भाग्नुभएको थियो। अहिले उहाँ प्रहरीको फन्दामा हुनुहुन्छ। तपाईँहरू यहाँ आउनुपर्ने भयो।
हामी आउँदैनौँ सर, उहाँले जे सजाय दिनुहुन्छ दिनुहोस्, जेलमा सडाए पनि सडाउनुहोस्, मारे नि मार्नुहोस्। आजबाट मेरो उसँग कुनै पनि सम्बन्ध छैन। पाप झुरीबाट कराउँछ भन्थ्यो, हो रहेछ। कति न म जस्तो कोही छैन भनेर हिँड्थ्यो नि, आज फेला पऱ्यो। त्यही भएर भन्छ नि मान्छेले, घमण्ड गर्नु राम्रो होइन। एक दिन न एक दिन त मान्छेलाई आफ्नो औकात थाहा हुन्छ के हो भनेर। जे भयो राम्रै भयो, अब जेलमै सरोस्। ओजस्वी, फेरि ओजस्वी कहाँ छिन् होला? मैले उसलाई जसरी पनि भेटेर के भएको हो बुझ्नै पर्छ। हिजो राति पनि म त्यहाँ समयमा नपुगेको भए ओजस्वीलाई जे पनि हुन सक्थ्यो। धन्न म समयमा पुगेर उसलाई बचाउन सफल भएँ। तर मैले त्यत्रो सोधेको के भयो, किन यो हालतमा छौ तिमी भन्दाखेरि भन्नै मानेन। आखिर कुरो चाहिँ के रहेछ?
ओजस्वीलाई खोज्न गएको होइन? हेर्छु म पनि, ल्याउँदो रहेछ कि खाली हात फर्किँदो रहेछ, भेट्दो रहेछ कि भेट्दो रहेनछ, म पनि हेर्छु यहाँ। ओजस्वीको यति धेरै माया यसलाई, यी दुईजनाको बिचमा केही सम्बन्ध नभइदिएको भए यसरी भौतारिँदै किन खोज्न जान्थ्यो? हो, यहीँनिर त मलाई शङ्का छ, मेरो अगाडि आएर नाटक गर्छ केही नभएको जस्तो गरेर, मलाई लाटो सोचेको त्यसले। दिलीप सिंह, तँलाई थाहा थिएन ऊ मेरो श्रीमती हो भनेर? यो सब गर्नुभन्दा अगाडि तैँले एकचोटि पनि सोचिनस्। यति सोचेर यो कदम चलाएको भएदेखि आज सायद तँ यसरी खोज्दै हिँड्नु पर्ने थिएन। जा, कहाँसम्म खोज्दो रहेछस् खोज, कहाँ भेटाउँछस् लिएर आइज, म पनि हेर्छु।
एउटा केटी मान्छे एउटा केटा मान्छेसँग सँगै 3-4 महिना बसेकी छ भनेदेखि त्यसलाई केही सोच्दै नसोची, केही भन्दै नभनी सहर्ष स्वीकार गर्ने छोरा मान्छे त नै पहिलो होलास्।
मैले अहिलेसम्म तँ जस्तो छोरा मान्छे कहिले पनि देखेको थिइनँ।
मायामा यति साह्रो अन्धो पनि नभन, मैले तेरै भलाइको लागि भनेको हो।
मैले त यतो सोधपुछ गरेको भए हुन्थ्यो भन्न मात्रै खोजेको। ऊ पो बेहोसीमा थिए त, म त बेहोसमा थिइनँ नि।
तैँले भन्न खोजेको के?
सबै कुराको स्पष्टीकरण दिइराख्नु पर्दैन, बाँकी कुरा त आफै बुझ्छ।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
के हो बहिनी तिम्रो पारा? काम गर्ने भए गर, नभए जाऊ।
मैले ओजस्वीलाई दिलीप सिंहसँग पठाएर एकदमै ठुलो गल्ती गरेँ। सोचेको थिएँ जे हुन्छ राम्रै हुन्छ भनेर, तर यहाँ त समस्यामाथि समस्या थपिरहेको छ। बिचरा ओजस्वी अहिले कहाँ छिन् होला, के गर्दै छिन् होला, केही थाहा छैन। दिलीप सिंह खोज्न जान त गएको छ, तर भेट्टाउँछ कि भेट्टाउँदैन। भेट्टाए त राम्रै हुन्थ्यो। बिचरा ओजस्वीले मेरो कारण धेरै दुःख पाई। आज उसको जिन्दगीमा यो सब हुनुमा मेरै हात छ। अहिले उनी दुई जिउकी छिन्, त्यस्तो अवस्थामा कहाँ छिन् होला, के गर्दै होला? ओजस्वी, मलाई माफ गरिदेऊ। ओजस्वी, तिमी आफ्नो घर सम्झेर फर्केर आऊ, फर्केर आऊ ओजस्वी। बरु अनमोललाई म सम्झाउँछु, म सम्झाउँछु ओजस्वी उसलाई।
मलाई कसैले पनि सम्झाउनु पर्दैन। कसैले मलाई सम्झाएर सम्झिने, कसैले बुझाएर बुझ्ने, म त्यो होइन। मैले जे गरेँ एकदम सही निर्णय गरेँ। म गलत हुँदै होइन, हुनै सक्दैन, छँदै छैन। ल ठिक छ, मैले माने ओजस्वी र दिलीप सिंहको बिचमा केही सम्बन्ध छैन, तर यिनीहरूको बिचमा केही सम्बन्ध छैन भने यिनीहरूको भेट चाहिँ कसरी भयो? यहीँनिर चाहिँ धेरै कुराहरू छन्। ओजस्वीको श्रीमान म खोज्न जानुपर्ने, म खोज्न गएको छ साला दिलीप सिंह। यही प्रश्नले बारम्बार मलाई अल्झाइरहेको छ।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र बाटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ।
माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ।
तिम्रो काम गर्ने पैसा लिनु आज 500 रुपियाँको, अनि जानु तिमी।
पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
त नरपिचास,
अहिले आएर म तिम्रो लागि नरपिचास भएँ, कुनै दिन म पनि तिम्रो लागि प्यारो थिएँ त। सायद तिमीले मसँग बिताएका पलहरू सबै बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। मैले त तिमीलाई याद गराइदिएको मात्रै हो। यी सबै कुराहरू पछि समयले बताउँछ। त्यसै बेलामा तिम्रो श्रीमानले तिमीलाई घृणा गर्यो भने म अपनाउँछु, किनकि मैले माया गरेको मान्छे हौ तिमी।
झुट। किनकि म एक विवाहित नारी हो। मेरो सिउँदो अरू कसैको हातबाट रङ्गिसकेको छ। विवाह भनेको नि जीवनमा एक पटक मात्रै हुन्छ, पटक पटक हुँदैन। म मेरो श्रीमान अनमोललाई बाहेक अरू कसैलाई पनि माया गर्न सक्दिनँ। ऊ मेरो भगवान हो, जिउने आधार हो, मेरो संसार हो अनि प्यारो मान्छे हो। अनि म मेरो देउता जस्तो श्रीमानलाई छोडेर तँ जस्तो पापीलाई माया गर्छु जस्तो लाग्यो? मैले तँलाई माया गर्छु भनेर त नि तैँले सपनामा पनि नसोच।
यो दिनु।
ओजस्वी त्यस्तो अवस्थामा कहाँ गई होली त? ऊ जहाँ छे, जस्तो अवस्थामा छे, उसलाई केही पनि नहोस्, उसको रक्षा गरिदिनुहोस् भगवान। मैले उसको लागि हजुरको शरणमा आएर बिन्ती बिसाइरहेको छु। मेरो पुकार सुनिदिनु भगवान, सुनिदिनुहोस्।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
राम्रो मुखले भन्ने मान्छेस् कि तँलाई यो घरबाट गलत निकाल। मानवताको हिसाबले तँलाई साथ दिए, यो घरमा शरण दिए, अब दिन सक्दिनँ। यो घरबाट निस्केर जा। तँ मेरो खुसी चाहन्छस् भने यो घरबाट निस्केर जा। तँ मसँग बस्नु पर्दैन। मलाई थाहा छ तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। जहाँसुकै जा, जेसुकै गर, तँ को हो र मेरो मलाई सोध्दैछस्। अबदेखि तेरो र मेरो कुनै सम्बन्ध छैन। तैँले मलाई चिन्दैनस्, म तँलाई चिन्दिनँ।
सात फेरो लगाएर भगवान साक्षी राखेर सँगै बाँच्छु सँगै मर्छु भनेर कसम खाएर तैँले उसको सिउँदोमा सिन्दुर भरेको होस्। उसले तँ भनेर आफन्त परिवार सबै त्यागेर आइन्। तँ बाहेक उसको यो संसारमा को छ र भन्थ्यो छोरा? अहिले यस्तो बेलामा तैँले उसलाई साथ सपोर्ट माया दिनुपर्ने हो, यसरी पीडा होइन। यतिका दिन भइसक्यो, कहाँ बसिन् होला, के खाइन् होला, कस्तो अवस्थामा होलिन्, तँलाई अलिकता पनि पिर लागेको छैन छोरा? हेर छोरा, भोलि गएर उसलाई तलमाथि केही भयो भने हामी फस्छौँ फेरि। एउटा बाउले आफ्नो सन्तानको कहिले पनि कुभलो चिताउँदैन। म तिमीहरूको राम्रो होस् भन्ने चाहन्छु।
बोल्नु पुग्यो कि अरू बाँकी छ? बाँकी छ भने भन्नुहोस्। भन्नलाई धेरै सजिलो छ ड्याडी, भोग्नेलाई मात्रै थाहा हुन्छ पीडा के हो भनेर। मलाई थाहा छ ओजस्वी मेरो श्रीमती हो भनेर। मैले मात्रै माया गरेर के गर्नु, उसले मलाई माया नगरेपछि। मैले एउटा कुरा नबुझेको, दिलीप सिंह र ओजस्वीको बीच केही सम्बन्ध थिएन भने यिनीहरूको भेट कसरी भयो, कसले गरायो?
दिलीप सिंहसँग ओजस्वीलाई मैले पठाएको हो, मैले भेटाएको हो भनेर भनौँ भने फेरि एउटा एक्लै छोरा मान्छेसँग किन पठाएको भनेर भन्ला। मैले के जवाब दिने? आज यो सबै मेरै कारणले भइरहेको छ।
त्यही भएर ड्याडी, मलाई सम्झाउने काम, ओजस्वीलाई घरमा ल्याउने कुरा मसँग गर्दै नगर्नुहोस्।
ओजस्वी, तिमी यहाँ यस्तो अवस्थामा?
दिलीप सिंह, त
ओजस्वी, तिमीले यो के हालत बनाएको?
नछो मलाई तेरो यो घिनलाग्दो हातले।
म तिमीलाई लिन आएको, जाउँ एउटा घर।
दिलीप सिंह, तैँले मलाई यही हालतमा हेर्न चाहन्थिस् होइन? तैँले चाहेको खोजेकै यही होइन? तैँले जे चाहेको थिइस्, जे खोजेको थिइस्, आज मेरो अवस्था त्यही नै भयो। मलाई त्यति धेरै माया गर्ने मेरो श्रीमान तेरो कारणले गर्दाखेरि आज मबाट टाढा हुनुभयो। आज मेरो यो अवस्था हुनुमा तेरो हात छ। यो सबको कारण त होस्, त।
हो ओजस्वी, म मान्छु मेरो कारणले गर्दा तिमीले धेरै दुःख पायौ, तिम्रो यो अवस्था भयो। मेरो उद्देश्य तिमीलाई चोट पुर्याउनु थिएन।
आखिर दिलीप सिंह, त मबाट के चाहन्छस्? किन त मेरो पिछा गर्छस्, पछि लागिरहेको छ?
ओजस्वी, म अनमोललाई सम्झाउँछु, त्यसको लागि तिमीले केही पनि चिन्ता नगर। तिम्रो यो हालत देख्दाखेरि मलाई एकदम गाह्रो भइरहेको छ, त्यसैले मैले भनेको मान, खुरुक्क घर हेर।
मलाई यही हालतमा यस्तै छोड्थे। म कुनै भिखारी होइन जसले मलाई जहाँ लग्यो त्यही जाने। मेरो शरीर कमजोर होला, मेरो समय खराब होला, तर म कहिल्यै पनि खराब थिइनँ, कहिल्यै पनि हुनै सक्दिनँ। अनि म एक्लै छैन, मेरो साथमा मेरो पेटमा हुर्किँदै गरेको बच्चा छ। मैले कहिले पनि हार्न सिकेको छैन दिलीप सिंह। म जस्तो सुकै परिस्थितिमा पनि जिउन सक्छु, त्यही भएर तँ यहाँबाट जान सक्छस्। मैले कहिले पनि हार्न सिकेको छैन दिलीप सिंह। म जस्तो सुकै परिस्थितिमा पनि जिउन सक्छु, त्यही भएर तँ यहाँबाट जान सक्छस्।
तिमीलाई म यो अवस्थामा एक्लै छोड्न सक्दिनँ अनि यो अवस्था म हेर्न पनि सक्दिनँ। म बुझ्छु ओजस्वी तिम्रो पीडा, तिमीलाई अहिलेको यो अवस्थामा के बितिरहेको छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। त्यसैले ओजस्वी, हिँड, घर जाउँ।
कुन मुखले तैँले मलाई घर हिँड भनेर भन्दैछस्? तेरो र मेरो के सम्बन्ध छ, के नाता छ? मेरो अगाडि आएर धेरै नाटक नगर, तेरो नाटक सबै थाहा छ मलाई। अनि अर्को कुरा, मलाई यो दया माया अनि सहानुभूति कसैले देखाएको मन पर्दैन। म जे छु एकदम ठिक छु।
जे हुनु भइसक्यो हो, मैले गल्ती गरेकै हो ओजस्वी। मैले तिमीसँग दुई हात जोडेर माफी माग्छु, मलाई माफ गरिदेऊ। मैले गर्दा तिमीले दुःख नपाउनु पाइसक्यौ, अब योभन्दा बढी दुःख म हेर्न सक्दिनँ। म तिमीलाई जबरजस्ती गर्न चाहन्न ओजस्वी, म त यो चाहन्छु तिम्रो खुसी, सिर्फ तिम्रो खुसी।
म खुसी भएको तैँले हेर्ने, तैँले म खुसी भएको हेर्न चाहन्थिस् भनेदेखि मैले तँलाई त्यो बेलै भनेकी थिएँ मेरो पछि नलाग भनेर। तैँले त्यो बेला नै मैले भनेको मानेको थिइस् भनेदेखि आज मेरो यस्तो अवस्था हुँदैन थियो। सबैले मलाई चोटमाथि चोटै चोट दिए, कसैले आफ्नो बनेर चोट दिए त कसैले पराई बनेर। मलाई थाहा छ अहिले मलाई समयले एक्लो बनाएको छ, पटक पटक टुटाएको छ, म टुटेको छु। तर मैले हारेकी छैन दिलीप सिंह। मलाई थाहा छ मान्छेहरूले मलाई चोट दिएका छन्, तर यसको जवाफ म अवश्य एक दिन दिनेछु। मेरो भाग्यमा यस्तै रहेछ भन्छु, चित्त बुझाउँछु। त्यही भएर दिलीप सिंह, त यहाँबाट जा।
ओजस्वी, तिमी किन यति ढिकी गर्दैछौ? किन? म तिमीलाई यो हालतमा कसरी एक्लै जान सक्छु भन त? हिँड, घर जाउँ, आऊ आऊ,
छोड्दे मलाई।
हिँड भनेको, प्लिज प्लिज ओजस्वी, हिँड।
मैले भने नि म तँसँग जाँदिनँ।
यति साह्रो ढिकी गर्न हुँदैन।
एक्ली नारीमाथि दिन दहाडे के गर्नु खोजेको? अनि ओजस्वी, तिमीलाई सधैँ यसरी बचाउन कति आउने म?
त ओजस्वीको को होस् र यस्तो कुरा गर्दैछस्?
मेरो कुरा छोडिदिए, त चाहिँ को होस् भन्यो?
तँ चाहिँ पहिला भन, त को होस्?
म जब जब कोही नारीलाई अन्याय र अत्याचार हुन्छ त्यति बेला रक्षा गर्न आउने रक्षक हुँ। कसैको रक्षा गर्नलाई आफ्नो हुनुपर्छ भन्ने छैन।
ओजस्वी, यो स्यालले त ठुल्ठुलो कुरो गर्दैछ त, भन यो तिम्रो को पर्छ?
ओजस्वी, तिमी चाहिँ भन, यो बसो को हो? तिम्रो श्रीमान त पक्कै होइन। तिम्रो श्रीमान भइदिएको भए यस्तो जबरजस्ती पनि गर्दैन थियो। ओजस्वी भन, यो मान्छे तिम्रो को हो? यदि तिम्रो मान्छे हो भने म तिमीलाई योसँग जान दिन्छु, यदि होइन भने म जान दिन्न।
तैँले जान दिँदैमा ओजस्वी मसँग जानुपर्ने र जान नदिँदैमा मसँग ओजस्वी जान नहुने? त को होस् है? ओजस्वी भन, यो को हो? मैले 3 चोटि सोधिसकेँ।
म कसैलाई पनि चिन्दिनँ, न त मेरो आफ्नो मान्छे होस् न तपाईँ नै। मेरो कारणले तपाईँहरू झगडा नगर्नुहोस्। मलाई अनि म प्रति कुनै माया दया सहानुभूति नदेखाउनुहोस्। म जे छु एकदम ठिक छु र मेरो कारणले गर्दा तपाईँहरू झगडा नगर्नुहोस् प्लिज। मलाई जान दिनुहोस्, मलाई शान्तिले एक्लै बाँच्न दिनुहोस्।
ओजस्वी,
एकछिन, ओजस्वीले भनिसकी त उसको कोही पनि पर्दैनस् रे, तर किन त्यसको पछि जान ला त?
तँलाई पनि त भनिसके, त पनि कोही पनि पर्दो रहेनछस्, तँ चाहिँ किन पछि लागेको?
मैले अघि पनि भनिसकेँ, म नारीको रक्षक हुँ। आज उसको रक्षा गर्न आएँ।
धनमा जोखिन्छ चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।
मैले कति पटक फोन गरिसकेँ दिलीप सिंहलाई, फोन नै उठाउँदैन। कमसेकम फोन त उठाइदिए हुन्थ्यो नि। ओजस्वीलाई भेट्यो भेटेन थाहा हुन्थ्यो। त्यो दिलीप सिंह पनि के भएको होला? ओजस्वीको श्रीमान छ भन्ने थाहा हुँदाहुँदै पनि उसलाई माया गर्छु, उसलाई आफ्नो बनाउँछु भनेर हिँडेको रहेछ। मैले त केही सोच्नै सकेको छैन। म त सोच्दा सोच्दा पागल नै भइसकेँ।
के गर्नुभएको यस्तो? अहिले यहाँ अरू कसैले देख्नुभयो भने के भन्नुहुन्छ?
के भन्नु नि, बुढाले बुढीलाई माया गर्दै रहेछ भन्छन् नि। अनि के भयो र, आफ्नै बुढाले आफ्नो बुढीलाई माया गरे त हो नि।
दिलीप सिंह, ओजस्वी के पत्ता लाग्यो? मैले तँलाई कतिपटक फोन गरेँ, फोन नै उठाइनस् त। आफूलाई भने कस्तो चिन्ता लागिरहेको थियो। दिलीप सिंह, किन नबोलेको, किन चुप लागेको? भन्न, ओजस्वी के पत्ता लाग्यो?
केही पत्ता लगाउनै सकिनँ, खोज खबर केही थाहा भएन। ओजस्वी कहाँ छिन् मैले भेट्नै सकिनँ।
किन भेट्नु पर्यो, किन खोज्नु पर्यो? मैले एउटा कुरा यहाँ बुझ्न नसकेको, जो मान्छे आफ्नो मर्जीले घर छोडेर गएको छ त्यसलाई खोज्ने? त्यसलाई थाहा छैन आफ्नो घरमा को छ के छ परिवार भन्ने कुरो? आफै आउन सक्दैन?
अनमोल
ड्याडी चुप लाग्नुहोस्, वाक्क लागेछ सबै कुरा सुन्दा सुन्दा नै।
छोरा, तैँले वाक्क दिक्क मानेर हुन्छ? यहाँ घरको इज्जतको सवाल छ। छर छिमेकीहरूले कुरा काट्न थालिसक्यो, आफन्तहरूले सोधेको सोधै छन्, मैले के जवाब दिने भन् त?
त्यो प्रश्न मलाई गर्ने होइन ड्याडी, त्यसलाई गर्नुहोस्। मलाई प्रश्न गरेर केही फाइदा छैन। हाम्रो घर बिगार्ने भाँड्ने सबै यही हो, अनि हजुरले यस्तोलाई हाम्रो घरमा राख्नुभएको छ।
अनमोल, तिमी यो के भन्दैछौ? मैले सहे भन्दैमा अति नगर। म प्रति तिम्रो रिस जति छ नि, यदि तिमीप्रति पनि मेरो रिस त्यस्तै भयो भने यहाँ जे पनि हुन सक्छ।
के हुन्छ बे? के हुन्छ? के गर्छस्?
अनमोल,
ड्याडी, ठुल्ठुलो कुरा नगर।
के मलाई हात हाल्न खोज्दैछस्?
गल्ती गरेछस् तैँले, घर बिगारेछस् तैँले, ठुल्ठुलो कुरा तैँ गर्दैछस् यहाँ।
हात हालेर देखा, म पनि हात हालेर तँलाई के गर्छु अहिले थाहा हुन्छ।
दिलीप सिंह, अनमोल,
हिँड्न त, हिँड बाहिर, आइज लड्नलाई। लड्ने हो खेल्छस्?
अनमोल, दिलीप सिंह, तिमीहरू चुप लाग त, हल्ला नगर।
जो चोर उसको ठुलो चोर। ड्याडीले रोक्नु भएर मात्रै, नत्र
नत्र के गर्छस्? है, नत्र के गर्छस्?
दिलीप सिंह, त्यो चुप लाग भनेको।
घोरेर नहेर है, आँखा साखा निकालिदिन्छु फेरि।
दिलीप सिंह, दिलीप सिंह, चुप लाग।
मेरो हातमा पनि तै जानेको छैन। सम्हालोस् आफ्नो छोरालाई।
यति मेरो यहाँ मन मर्जी चल्थ्यो भनेदेखि तेरो मुन्टो काटेर दोबाटामा चढाउँथेँ मैले। तैँले पनि मलाई चिनेको छैनस् होला म को हो भनेर।
अनमोल,
एउटा कुरा याद राख, तँ भर्खरै गुन्डा बने होला, म पहिलाको गुन्डा हुँ, सुध्रेको हो। ख्याल गर्थ्यौ आफ्नो पनि। मलाई के सम्हाल्ने कुरा गर्दैछ रे? म आफूले आफूले सम्हालेर हिँडेको मान्छे हो। तैँले मलाई चिनेकै छैनस् म को हो भनेर।
अनमोल, चुप लाग त, धेरै नबोल।
ड्याडी, यसले पङ्गा लिँदैछ मसँग, हाम्रो घरको इज्जतमा हात हालेछ, हाम्रो घर बर्बाद पारेको छ यसले।
मेरै अगाडि तिमीहरू यसरी झगडा गर्न खोज्छौ भने म नभएको बेला के गर्छौ होला? तिमीहरू बौलाइसक्यो, पागल भइसक्यो तिमीहरू। के गर्ने कसो गर्ने केही मतलब छैन। हल्ला गरेको छ, झगडा गर्न कोसिस गरेको छ, कसरी समाधान गर्ने भन्ने लागेको छैन। अनमोल, त यहाँबाट उठेर गइहाल त, जा भनेको सुन्नस्। हे भगवान्, के भएको होला यिनीहरू? कसरी मैले सम्झाउने यिनीहरूलाई? मार्ने काट्ने कुरा गर्छन्। आफूलाई कस्तो चिन्ता लागिरहेको छ, आफूलाई के भइरहेको छ, यिनीहरू भने मार्ने काट्ने मात्रै कुरा गर्छन्। कसरी सम्झाउने मैले यिनीहरूलाई? के गर्ने होला मैले?
यति मेरो यहाँ मन मर्जी चल्थ्यो भनेदेखि तेरो मुन्टो काटेर दोबाटामा चढाउँथेँ मैले। तैँले मलाई चिनेकै छैनस् म को हो भनेर। यसले पङ्गा लिँदैछ मसँग, हाम्रो घरको इज्जतमा हात हालेछ, हाम्रो घर बर्बाद पारेको छ यसले।
त्यसले मलाई हेप्ने, कुट्न खोज्ने, मलाई धम्क्याउने। यदि त्यसको बाउ त्यहाँ नभइदिएको भए सालालाई त्यही काटिदिन्थे। जेलै बस्नु परे पनि कति वर्ष बस्नुपर्छ म बस्थे। साला आज बाँच्यो। साला उसले आफै घरबाट निकाल्ने, अर्की फेरि जाने, दोष जति चाहिँ मलाई लगाउने। फेरि त्यो ओजस्वीलाई भेटेर जिउ जिउ गर्दा पनि घर नआउने। अनि म यिनीहरूको सन्तानलाई मैले ओजस्वी भेटेँ भनेर भन्छु त म कदापि भन्दिनँ, कदापि भन्दिनँ। यसले कति दुःख पाउँदै रहेछ पाओस्, म यो तडपेर हेरेको देख्न चाहन्छु। अब मायाले भएन। ओजस्वी, तेरो घर तेरो श्रीमान कसरी तडपिन्छन् अब त हेर्दै जा। त्यसको करामत म गर्छु म। तैँले अझै कति दुःख पाउनुपर्छ पा। अनमोल र ओजस्वी अलग अलग हुनै पर्छ, एक हुनु हुँदैन। म तिमीहरूको तडपाई हेर्न चाहन्छु। अनमोल, ओजस्वी, तिमीहरूको कलह अब यहीबाट म सुरु गर्छु। म।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी